ललितपुर महानगरपालिकाले यस्तो नयाँ नौलो आविष्कारका कुराहरूलाई हामीले हाम्रो कार्यक्षेत्रमा लगाएर महानगरवासीहरूलाई चाहिँ हामीले उच्च स्तरको सुविधा, विपदमा गर्नुपर्ने काममा कुनै पनि किसिमको कमी कमजोरी नहोस् भन्ने हेतुले यस्तो नयाँ नौलो काम गर्न चाहिँ हामी अग्रसर छौँ। र यस्तो काम गर्नको निमित्त फेरि हाम्रो ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुख हाम्रो सीताराम हाछितु ज्यादै माहिर हुनुहुन्छ, अति नयाँ नौलो कुराहरू गर्नुहुन्छ उहाँले। तसर्थ हामी ललितपुर महानगरपालिकाले चाहिँ यो विपदको सन्दर्भमा मैले अरू कुरा गरिनँ, अरू विकास निर्माणको कुरा त यहाँहरूलाई भलिभाँति जानकारी भएकै कुरा हुन्, तर विपदको सन्दर्भमा चाहिँ हामीले यो मुलुकमा 293वटा स्थानीय पालिकाहरू छन्, त्यो मध्ये ललितपुर महानगरपालिकाले चाहिँ एकदमै अब्बल तवरले चाहिँ काम गर्दै आइरहेको मैले यहाँलाई जानकारी गराएँ। हामीसँग एलएमसी एप्स छ जसमा 1131 पैसा नलाग्ने, शुल्क नलाग्ने टेलिफोन नम्बर हो। त्यसमा तपाईँले टेलिफोन गर्दा साथ त्यसमा रहेको 22-23वटा कामको निमित्त तपाईँले निःशुल्क छिटोभन्दा छिटो तपाईँले चाहिँ सहयोग प्राप्त गर्नुहुनेछ। तपाईँको घरमा केही भयो भने 1131मा खबर गर्नुहोस्, तपाईँलाई चाहिँ हामी सुविधा हाम्रो तर्फबाट चाहिँ गर्नुपर्ने सहयोग भइहाल्छ। अब हामीले चाहिँ अहिले के गर्यौँ भने यतिले मात्रै नपुगेर अहिले हाम्रो वैज्ञानिक सुमनजीकै भनाइअनुसार पनि कुनै पनि ठाउँमा आगलागी अथवा अन्य घटना परिघटना घट्यो भने त्यसलाई चाहिँ एकैछिनमा सम्बोधन गर्नुपर्ने हुन्छ। अब फोन गर्दाखेरि सम्भवतः फोन नलाग्न सक्छ र त्यसको चाहिँ फेरि एप्रोक्सिमेट लोकेसन, त्यसको ठाउँ गाउँ चाहिँ थाहा नभएको पनि हुनसक्छ। मङ्गल बजारबाट सोथो जाने बाटोमा 100 मिटर पर अथवा 200 मिटर पर भनिराख्दाखेरि अप्ठ्यारो पर्न सक्छ। तसर्थ यो थिच्न साथ हाम्रो ललितपुर महानगरपालिकाको नगर प्रहरीको केन्द्रीय कार्यालय पुलचोक दमकलमा त्यहाँ चाहिँ हाम्रो ठुलो स्क्रिन छ। त्यो स्क्रिनमा चाहिँ कसले थिच्यो, कुन ठाउँमा त थिच्यो, त्यो ठाउँ कहाँनिर हो, ठ्याक्क लोकेसन निस्कन्छ। र हाम्रो दमकलको जवानहरूलाई यहाँ आउनको निमित्त चाहिँ कुनै पनि किसिमको कन्फ्युजन हुँदैन। योभन्दा अगाडि हाम्रो धेरै हाम्रो चाहिँ मतलब एक किसिमको अनुभवहरू छन्। गाबाल भन्यो, गाबालको कुन ठाउँ, पूर्णचण्डी हो कि प्यङ्ग थाहा हो कि थाहा नभइरहेको हुन्छ। तसर्थ यसले चाहिँ ठ्याक्कै लोकेसन बताउँछ। र यो काम अहिले हाम्रो सुमनजी वैज्ञानिकले चाहिँ उहाँको यो चाहिँ आविष्कार हो यो। तसर्थ उहाँको यो आविष्कारलाई चाहिँ उहाँले नै हामीलाई अहिले एउटा चाहिँ यहाँ, अर्को चाहिँ पाटन हस्पिटलमा जडान गरिदिने, यो चाहिँ उहाँले स्पोन्सर गर्नुभएको हो। यो चाहिँ अहिले हामीले डेमो गर्न खोजेको, यो चाहिँ कतिको काम गर्छ भनेर हेर्न खोजेको। यसले चाहिँ ठ्याक्कै काम गरेको अवस्थामा हामी ललितपुर महानगरपालिकाको प्रत्येक चोक चोकमा हामी चाहिँ यो स्विच जडान गर्नेछौँ है त। अब मैले यहाँहरू समक्ष अलिकति ललितपुर महानगरपालिकाले यो विपदको विषयमा भए गरेको काम कुरोको चाहिँ अलिकति मैले चर्चा परिचर्चा गर्न मन पराएँ। हामीसँग दुईटा सोफिस्टिकेटेड, राम्रो, ठुलो होइन, मजौला खाले दुईटा दमकलहरू छन्। त्यो दुईटै दमकलमा चाहिँ फोम पनि छ, पानी पनि छ। कुनै पनि ठाउँमा आगो लागे, ठुलो आग लागि हुँदा त्यहाँ चाहिँ पानीले हिर्कायो भने पेट्रोल खना जस्तै झन् बल्छ, तर त्यसमा चाहिँ फोमले हान्यो भने जस्तो सुकै आगो पनि निप्छ। तसर्थ यो हामीले त्यति हल्ला खल्ला गरेका थिएनौँ, तर अस्ति जेनजी आन्दोलनको कारणले 24 गते भएको, 24 गते उपरान्त भएको जति पनि यहाँ चाहिँ आग लागि भयो, त्यसमा चाहिँ हाम्रो त्यो दुईटा दमकलले चाहिँ एकदमै राम्रो काम गर्यो, अति राम्रो काम गर्यो। यसको नेतृत्व पनि हाम्रो चेतरामजीले गर्नुभयो, हाम्रो राजकुमारजीहरू पनि एकदमै राम्रोसँग उहाँहरूले चाहिँ काम गर्नुभयो। हामीले यो दुईटा दमकल ललितपुर महानगरपालिकामा भित्रको हामीले सङ्ख्यालाई गनेनौँ, तर काठमाडौँ जिल्लामा, काठमाडौँतिर सर्वोच्च अदालत, यो सिंहदरबार, हिल्टन होटल र पार्लियामेन्ट बिल्डिङ लगायतको ठाउँहरूमा चाहिँ हामीले सडक विभाग लगायतको ठाउँहरूमा चाहिँ हामीले 79 पटक हाम्रो दमकलले गएर चाहिँ त्यहाँ चाहिँ आगो निभाउनु गयो। जति पटक हाम्रो दमकल जान्छ, जानासाथ यो चाहिँ फोम प्रयोग गरेको कारणले हाम्रो दमकल पुग्न साथै थाहा हुन्छ ललितपुरको दमकल आयो, आगो निभायो भनेर। अब त्यो ठुलो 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 आगलागी भएको कारणले हामीलाई चाहिँ ठ्याक्कै हामीले कन्ट्रोल गर्न सक्ने अवस्था त रहेन, तर हाम्रो उपस्थिति ज्यादै नै महत्त्वपूर्ण रह्यो, देखिने गरी हाम्रो चाहिँ कामहरू हुन गयो। तसर्थ हामीले यसरी काम गर्दै आइरहेको सन्दर्भ, तर 24 गते जावलाखेलमै हाम्रै एउटा अर्को दमकल, अलि पुरानो दमकल छ, त्यसलाई चाहिँ आगो लगाइदियो। हामीलाई साह्रै चित्त दुख्यो, हामीलाई चाहिँ निकै बेखुसी पारिदियो। तर हामीले चाहिँ निर्णय गरिसक्यौँ, चिन्ता मान्नु पर्दैन। हामी त्यो एउटा पुरानो दमकल जलेकोमा हामी दुःख मनाउ गऱ्यौँ, तर त्यसलाई हामीले चाहिँ शक्तिमा रूपान्तरण गरेर त्यस्तै किसिमको राम्रो, अहिले जुन किसिमको हाम्रो त्यहाँ दुईवटा राम्रो दमकलहरू छन्, त्यस्तै त्योभन्दा पनि अझ ल्याटेस्ट टेक्नोलोजी इन्कर्पोरेट गरेको, ल्याटेस्ट टेक्नोलोजी जडान गरेको दुईवटा दमकल किन्नको लागि चाहिँ हामीले निर्णय गरिसकेका छौँ। अब त्यो थप दुईवटा दमकल आइसकेपछि मलाई जहाँसम्म लाग्छ अब हामीले यो पनि, यो प्रविधि पनि हामीले महानगरभित्र यत्र तत्र सर्वत्रै हामी यो लागू गर्छौँ र त्यसपछि हाम्रो दमकलहरू एकदमै चुस्त दुरुस्त र हाम्रो दमकलको हाम्रो सिपाही भाइहरू they are very smart, एकदमै स्मार्ट हुनुहुन्छ उहाँहरू। उहाँहरूको तर्फबाट र महानगरको नगर प्रहरीको तर्फबाट नगरवासीहरूलाई दिनुपर्ने जुन सेवा छ यसमा चाहिँ दिन प्रतिदिन हामी चाहिँ राम्रो पार्दै लानेछौँ भन्ने कुरा मैले यहाँहरू समक्ष विश्वास दिलाएँ है त। अब आज धेरै ठुलो काम त होइन, सानो एउटा डेमोको काम हो, त्यति लामो भाषण गर्नु उपयुक्त हुँदैन। त्यसैले मैले आजको यो कार्यक्रम यति छोटो मिठो तवरले चाहिँ व्यवस्थापन गरेकोमा आयोजक हाम्रो दैवी प्रकोप ललितपुरको हाम्रो ललितपुर महानगरपालिकाको चाहिँ यो विपदको संयोजक हाम्रो नारायणजीलाई चाहिँ धेरै धेरै धन्यवाद। यस्तै हाम्रो पूजाजीलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो वैज्ञानिक सुमनजीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यहाँहरूको गरिमामय उपस्थितिलाई हार्दिक साधुवाद छ है त। हस्, नमस्कार।